हेलो, आज 2081 साल माघ महिना 1 गते। सम्पूर्णलाई माघे सङ्क्रान्तिको शुभकामना तथा नमस्कार। आज चाहिँ हामी दमकबाट साइकल यात्रा गर्दै माई मेला घुम्नु माई जाँदैछौँ है त।
पोहोर चाहिँ पुरा पानी परेर पानी परिरहेको थियो, एकदम चिसो थियो। यसपालि चाहिँ छैन। कसो तिरी ब्रो, कसो अरे आज यसपालि चिसो छैन है खासै पोहोर जस्तो। पोहोर त पानी परिरहेको थियो नि त होइन। पाडाजुङ्गी काट्यो, सशस्त्र क्याम्प दमकको पाडाजुङ्गीको सशस्त्र क्याम्प आइपुग्यो। यसरी नै हाम्रो यात्रा चाहिँ अगाडि बढिरहनेछ। यहाँ चाहिँ अब हाम्रो यो पुल बन्दैछ। अब यहाँनिर चाहिँ यता चाहिँ निकै जाडो रहेछ हौ। यता केर्खातिर चाहिँ यो चाहिँ सीतापुरी आइपुग्यौँ। अब हामी खुल्ला भएर होला निकै जाडो रहेछ यता चाहिँ। तातो थियो तर यता चाहिँ निकै जाडो रहेछ। यता हुस्से छ यता माथितिर होइन, सानगाडी यता एकदम चिसो छ यता चाहिँ है त। ए कमल 4 ज्योति चोक हुँदै केर्खा आइपुग्न लाग्यो अहिले चाहिँ होइन। है के भन्यो? ए खै घडी पो मैले त हेर्नु है पाउँदिनँ हौ, लगाएको छुइनँ। बज्यो होला 7 त। अब आइपुग्नै लाग्यो हाम्रो केर्खा बजार। ल अहिले चाहिँ हामी केर्खा बजार आइपुग्यौँ चोकमा। अब हाम्रो तिरिब्रो चाहिँ अब उहाँको साथीहरू हो विशेष, उहाँले अब साथीले गरेको होला। पोखरी चाहिँ नआउनुभयो, यता पनि आउनुभयो, साथीहरू आउँदै हुँदो रहेछ। ल भेला भयौँ हामी है। यसरी चाहिँ एक दुईजना एक दुईजना हुँदै हामी जम्मा 4जना भयौँ। आइपुग्यो। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ। सायद यति नै होला हामी केर्खाबाट जस्तो छ, 4जना। अहिले चाहिँ हामी शहीद गेट आइपुग्यौँ केर्खा। यता चाहिँ क्याम्प छ अहिले। पहिला चाहिँ माओवादी क्याम्प हो यतातिर होइन। यहाँ माथि पहिला माओवादी क्याम्प थियो माओवादी कालमा, अहिले चाहिँ आर्मी क्याम्प छ यहाँ माथि चाहिँ। यता चाहिँ अब चाहिँ यहाँ चाहिँ पुरा हुस्से लागेको रहेछ है होइन। कुनै कुनै ठाउँमा हुस्से छ अहिले आज, कुनै ठाउँमा छैन। घाम भएको अहिले अलिकति चकिलो हुँदैछ। अहिले चाहिँ शिव शताब्दी नगरपालिका आइपुगेछौँ। अहिले चाहिँ हामी अहिले धरमपुर आइपुग्यौँ, धरमपुर चोक बजार। यसलाई चाहिँ धरमपुर भन्छ होइन। अहिले धरमपुर चोक आइपुग्यौँ हामी।
बजार हो यो चाहिँ। हामी अहिले यहाँ आइपुगिसक्यौँ है त। र अगाडि बढ्ने क्रम हाम्रो जारी छ।
झोला फेरि यस्तो सानोमा पो भोलि राखेर आयो।
ए हामी चारजना मात्रै भयो भने म चाहिँ दिपक श्रेष्ठ। हजुर।
म योगेश।
म कपिल।
ए
हामी त सँगै।
सँगसँगै तपाईँहरू?
हामी सँगै दमक। हजुर, तल माथि भनौँ न बजारै हो। मेरो चाहिँ माथि सब्जी बजार पर्छ, साथीको चाहिँ तल।
ए
त्यही त पोहोर पनि आएको थियौँ अनि यसपालि चाहिँ हजुर।
सब्जी बजार, यो अहिलेको सब्जी बजार त्यही कुन लाइन?
ए हजुर, त्यही ठाडो लाइन। हजुर,
कमानहरू कमान ध्यान छैन, पर उताको छैन,
पल्लोपट्टि होइन, यता तपाईँको
उँभो जाने बाटोतिर देवकोटा
त्यो फादर बोर्डिङ। हजुर, देवकोटा।
यो हरिको।
अब चाहिँ हामी माई आइपुग्यौँ। हामी चाहिँ अब भरे फर्किँदा मात्रै माई निस्किन्छौँ। अहिले चाहिँ हामी चाहिँ यता दोमुखा लागेर भरे फर्किँदाखेरि चाहिँ माथि भएर आउँछौँ। अहिले चाहिँ हामी दोमुखा लाग्यौँ है। ल हामी दोमुखातिर लाग्यौँ, फर्किँदाखेरि चाहिँ पारी भएर आउँछौँ। ल चाहिँ साथीहरू चाहिँ हिँड्दैछौँ अहिले सबैजना। माई मेला दोमुखा हुँदै हामी सबैजना चाहिँ जाँदैछौँ है त। ल ल हाम्रो साथीहरू चाहिँ अब आउँदै हुनुहुन्छ तलबाट। अब हाम्रो यात्रा चाहिँ कहाँसम्म हो साथी हो?
हाम्रो खोला नदी।
ल ओके, साथीहरू माघे मेला चाहिँ भर्न जाँदैछ। हामी चाहिँ अब फेरि टिम मिलेर जाँदैछौँ है। ओइ पुन्टे, सानो फुच्चे रहेछ बच्चा कुकुरको। ए टिकट सिस्टम रहेछ। अब दमकको साथीहरू अरू जति पनि यहाँ दोमुखा आउनुहुनेहरू सबैलाई चाहिँ आज टिकटिङ सिस्टम पार्कको लागि होला, पार्किङको लागि प्रयोग गरेको। अहिले चाहिँ हामी दोमुखा आइपुग्यौँ। हजुर 8 बजे है, 8 बजे छ। अहिले चाहिँ हामी ठ्याक्कै 8 बजे चाहिँ दोमुखा आइपुग्यौँ। ल अहिले चाहिँ हामी सिधै माथि हामी चाहिँ खोलामा जान्छौँ। हजुर अहिले चाहिँ हामी आइपुग्यौँ, यहाँ पार्किङ रहेछ।
मिठाई
मिठाई एउटा दुईवटा हालिदिनु न।
होइन, ऊ कहाँ हुन्छ त हौ?
यो त ठुलै लानु न त ल।
ल हुन्छ, यति भए हुन्छ। अनि त्यो चान्चुन पैसा कसरी त्यो एक हालिदिनु न, दुईवटा हालिदिनु न, एक एक एकको हो त्यो, दुईवटा हालिदिनु न, बस भयो।
यो
प्लास्टिक हालिदिनु ल बहिनी।
ल एकछिन
ल यति मात्रै है।
तपाईँले लानुभयो सलाई?
मैले यहाँ लगाएँ है
दुईवटा टपरी हो, दुईवटा टपरी सलाई लानुभयो सिस्टर? 500 दिनुभएको।
बहिनी, मेरो मिलाइहाल्नु नि त, कति भयो?
तपाईँको यो 25 भयो हो, 25 20 50 रुपियाँ दिनु।
हजुर हजुर अहिले चाहिँ हामी आइपुग्यौँ। परै राखौँ है। ल सबैजना चाहिँ आइपुग्यौँ। अब सानो पूजा गरेर चाहिँ हामी राख्छौँ। कहाँ राखौँ? उहीँ राखौँ न साइडमा।
यहाँ राखेर यसो पानी
त्यति हो। धुप बाल्ने, पानी गर्ने होइन, सम्झिने, मकर ध्वजलाई सम्झेर आउने
गोप्रो स्टार्ट होइन।
होइन, राखेकै हो, गरेकै हो। एकछिन पनि गर्नुपर्छ नि। ल ल हामी चाहिँ अहिले दोमुखा आइपुग्यौँ। अनि सानो पूजा गरेर हामी यसो सेवा गरेर हामी लाग्छौँ फेरि आफ्नो यात्रामा। ल दाईहरू आउनुभएको छ, सँगै आयौँ हामी। 2081 साल 10 महिना 1 गते विशेष हाम्रो नेपालीहरूको यो चाड पर्छ। आज माघे सङ्क्रान्ति मान्नको लागि चाहिँ सबैजना आउनुभएको छ र हामी पनि यसै क्रममा आइपुग्यौँ। अब यसरी नै सदा सदा आउन पाउने आशा गर्दै हामी चाहिँ अब फेरि आफ्नो गन्तव्यतिर लाग्दैछौँ। साथीहरू रेडी, हामी यता हुँदै हुँदै अब पारी तरेर चाहिँ हामी फेरि अनि अब तिरीब्रो हामी कता लाग्छौँ?
हामी अब भुलुङ्गा हुँदै उता पारी मेला हेर्दै
मेला हेर्दै।
जाउँ होइन अब हामी। हस् हस् हस्। यहाँ चाहिँ पुलमा आइपुग्यौँ होइन, उता पनि भिडै रहेछ। अनि एकजना यहाँ चाहिँ पारिपट्टिको भाग हो यो।
पारियोस्
ए तल मेला माई मेला पुग्छौँ। सर ब्रेक चाहिँ मेरो अलिक कमजोरी छ यसको, बगर हुँदै हुँदै हामी ऊ तल होला हौ, कता पो थियो?
अब भरे फोटो भिडियो हेरेर चित्त बुझाउ। आइपुग्यौ अनि
त्यताबाट त होला के झन् यार। हामी चाहिँ बाटो अहिले अलिकति अल्मल्यौँ, जङ्गलको यो माथिबाट जस्तो लाग्थ्यो, अहिले चाहिँ अब अलिकति बाटो अल्मलिनु पुग्यो। हामी यहाँबाट उँभो जाँदा पनि हुन्छ हुनु चाहिँ,
यो त त्यो बगर बगर होला हौ।
जङ्गलको बाटो हुँदै। अब अलिकति यहाँ चाहिँ के छ भने हात्ती हुनसक्छ भन्ने मात्रै हो, तर पनि निको छ, सायद नहोला, भए पनि यस्तो एट्याक गरी नहाल्ला कि भन्ने छ, तर छैन होला। यसरी चाहिँ हामी अगाडि बढ्दैछौँ हो। ओके
पछाडि बाटो पुग्यो माथि।
ओके, दोमुखाको पारिपट्टि जङ्गलमा चाहिँ यसरी फोहोर मैला फाल्ने डस्टबिन प्लेस पनि रहेछ। हामी चाहिँ अहिले हिँड्दै यहाँ थाहा पाइयो। ए हिँड्दै जानु, माथि पुग्नुपर्ने, पारीभन्दा वारी राम्रो। पारी चाहिँ सर गाडीमा पुग्यो, यहाँ चाहिँ हिँड्दै हिँड्दै जङ्गलको बाटो मजा आउँछ नि हिँड्नेलाई चाहिँ है। अब यो सुरु हुँदैछ, मेला बजार लाग्दै रहेछ, सुरु हुँदै रहेछ।
मेला यहीँ रहेछ, पारी त छैन होला।
मेला अब अहिले खासै अब सुरु भएको छैन नि त, बिहानै छ होइन। अहिले चाहिँ सबैजना छौँ हामी साथीहरू। अहिले चाहिँ बिहान खासै भिड छैन, अब यो 12 बजीदेखि पछाडि मात्रै भिड हुन्छ यहाँनिर। अहिले चाहिँ हामी बिहानै आइपुगेको छौँ। लगभग कति बज्यो तिरी ब्रो अहिले?
9 बज्यो।
9 बजेर।
9 बजेछ।
के लिएर आएको?
अब विशेष
लिएर आएको
के गरौँ, जाउँ होइन? ल लागौँ, जाउँ इधर है, हिँड्नु अगाडि। ल हामी अब हेर्दै रमित हेर्दै हामी चाहिँ लाग्छौँ। यता पनि परैसम्म रहेछ, यता चाहिँ अब भिड बढ्दैछ। यता पनि एकदमै ठुलो रहेछ यता पारिपट्टि चाहिँ मेला बजार। साथीहरू चाहिँ होइन पारी जान सकिने रहेछ। अब साथीहरू चाहिँ यता आउनुवाला छ। ल
यतै जानु।
के गरौँ, यता माथि निस्क्यौँ कि यता पारी पनि रहेछ जाने ठाउँ चाहिँ
त्यसो गरेर यो मेला पनि डुलेर आइदिउँ न त।
हो। लु जाउँ न त, लु जाउँ।
यो मेलामा पनि पसेर उता उता निस्केर
पर पनि छ मेला, त्यहाँ पनि निस्किँदा भयो।
भरे ओह्रालो झर्नुपर्छ उता जाउँ।
लु जाउँ न त, यता यतै जाउँ है।
कहाँ जानु हो? ओइ केटी हो, उहाँ त्यहाँ पार्दै।
ए निदाउँदैछ क्या नानीहरू?
बालुवाले गर्दाखेरि चाहिँ यो बगरबाट हामी चाहिँ पारी तर्दैछौँ। निकै गाह्रो भइरहेको छ कि साइकललाई बालुवामा कुदाउनु निकै गाह्रो छ। गियर भएकोले गर्दाखेरि चाहिँ अलिकति सजिलो भएको। साथीहरू अघि अगाडि नै छोडेर मलाई छोडेर गइसक्नु भएको छ। म चाहिँ पछ्याउँदैछु। निकै गाह्रो भइरहेछ है मलाई चाहिँ।
पारी र वारी यसपालि चाहिँ जोडेको रहेछ मेला बजार।
पहिला चाहिँ माथि पुलबाट हिँड्नु पर्थ्यो, योचोटि चाहिँ मेला बजार घुम्नु आउनेले पुलमा जानु नपर्ने रहेछ। र निकै साह्रो पर्यो, बालुवा रहेछ। बालुवाको कारणले गर्दाखेरि साइडबाट हिँडिँदैछ, साथीहरू अगाडि हुनुहुन्छ। ल यहाँ चाहिँ विशेष पूजा गर्नेहरूको भिड माथि नैसम्म देख्न सकिन्छ। माई मेला, माई बजार।
एफएमले भन्दै थियो।
ल यहाँ चाहिँ पुल बनाएको रहेछ मजाले, लेफ्ट र राइट बनाइदिएको रहेछ। उल्टा आउनुभयो नि तपाईँहरूलाई त उल्लिनु पर्ने रहेछ हौ। ल ल
जय जय जय
जय शम्भु जय शम्भु जय हैट जय शम्भु जय। ल जाउँ होइन हजुर, हामी मेला बजार भरिसक्यौँ, जान्छौँ। मेला बजार भर्नेहरूको भिड, मान्छेहरू आएको रहेछ।
अनि मासिन्छ नि त
साथीहरू माथि पुगिसकेछ। फेरि अर्को चरण हाम्रो मन्दिर लाइनमा जाँदैछौँ। ए हुन्छ हुन्छ, अब यता त के गयो र? अर्को बजारतिर हामी पल्लोपट्टि पश्चिमपट्टिको मेला बजार आइपुग्यौँ अहिले घुम्दै। ल ए डाइट त खानु पऱ्यो नि।
अन्डा छ अन्त चिया यहाँ पाउँछ
चिया र अन्डा खाउँ न, चिया अन्डाहरू।
कता?
हस् हस्।
साथीको हो कि भेट्नु गएको म।
ए
पार्टी अझै छ यहाँनिर।
अझै छ अरे, अहिले छ अरे।
यहाँ त पहिरोसुरीदेखि गयो नि यता त।
ल अब चाहिँ फ्रेस भएर